साथीहरू नमस्कार, आज फेरि एउटा भिडियो लिएर आएका छौँ। भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ माइक्रोसफ्ट अफिसमा रहेका विभिन्न हिडन ट्रिक्सहरूको बारेमा, जसले गर्दा तपाईलाई काम गर्न सजिलो र छिटो गर्न मद्दत पुर्याउनेछ। कृपया भिडियो पुरा हेर्नुहोला। आउनुहोस् हामी सुरु गर्नेछौँ। ट्रिक नम्बर 1 मा रहेको छ लाइन ड्र गर्ने तरिका। यहाँ लाइन ड्र गर्नको लागि सिम्पली यहाँबाट हामी विभिन्न लाइनहरू इन्सर्ट गर्छौँ, तर यसको पनि सर्टकट तरिका रहेको छ। माइनस 3 चोटि थिचेर इन्टर थिच्यो भने एउटा लाइन आउँछ। यो जहाँ पनि तपाईलाई रिक्वायर्ड हुन्छ त्यहाँ गएर तपाई यसरी गर्न सक्नुहुन्छ। दोस्रो लाइन रहेको छ डबल लाइन। यो इक्वल्स टुलाई 3 चोटि या अथवा 3 भन्दा बढी तपाई टाइप गरेर इन्टर थिच्नुहोस्, यस्तो लाइन पाउनुहुनेछ। अर्को सिमिलर सिम्बोल 3 चोटि थिचेर इन्टर गर्नुहोस्, झिकज्याक लाइन पाउनुहुन्छ। त्यसपछि 3वटा स्टार थिच्नुहोस्, इन्टर थिच्नुहोस्, डट लाइन पाउनुहुन्छ। 3वटा ह्यास थिच्नुहोस्, इन्टर थिच्नुहोस्, मोटो लाइन पाउनुहुन्छ। यी भए 5 किसिमका लाइन ड्र गर्ने सर्टकट तरिकाहरू। ट्रिक नम्बर 2 मा रहेको छ, हामी एक क्लिकमा नै धेरै वर्डहरू, धेरै प्याराग्राफहरू लेख्न सक्छौँ। कहिलेकाहीँ हामीलाई चाहिने हुन्छ। त्यसको लागि हामी इक्वल टु ऱ्यान्ड लेखेर ब्राकेट सुरु गरेर कतिवटा लाइन भएको, कतिवटा प्याराग्राफ चाहिन्छ, 7 प्याराग्राफ भएको, 4वटा लाइन भएको, सेन्टेन्स भएको मलाई प्याराग्राफ चाहियो भने म इन्टर थिच्छु। त्यसको लागि यो डकुमेन्टहरू आउँछ। यसलाई अहिले हामी प्रिन्ट गऱ्यौँ भने यो पेपरमा आउँछ, तर यसलाई हाइड गर्ने पनि तरिका छ। यसरी सिलेक्ट गरेर फोन्टमा जानुहोस् र यहाँ हाइड गरिदिनुहोस्, यो लुक्छ। यो हाइड भएन किन भन्दाखेरि यसलाई नदेखोस् भन्नको लागि तपाईले डिस्प्लेमा गएर यो हिडन टेक्स्ट हाइड गरिदिनु भयो भने यो हराउँछ। यदि त्यसलाई सो गर्न चाहनुहुन्छ भने फेरि त्यहीँ जानुहोस्, त्यहाँ गइसकेपछि डिस्प्लेमा हाइड गर्नुहोस्। अब यो सो त हुन्छ तर प्रिन्टमा पेपरमा आउँदैन, यिनीहरू चाहिँ पेपरमा आउँछ। ट्रिक नम्बर 4 मा रहेको छ, यदि हामीले कुनै पनि चिजलाई यसरी सिलेक्ट गर्यो भने यसरी होरिजेन्टली जान्छ, तर यसलाई हामी भर्टिकली सिलेक्ट गर्न चाह्यौँ भने हामी अल्टसँग सिलेक्ट गर्यौँ भने यो सिधै सिलेक्ट हुन्छ। यसरी सिलेक्ट गर्न सक्छौँ हामीले। यसलाई डिलिट पनि गर्न सक्छौँ या कपी गरेर जता पनि लान सक्छौँ। ट्रिक नम्बर 5 मा रहेको छ, हामी कुनै पनि कपिराइट लगाउनु पर्यो भने, जस्तै विजय कपिराइट लाउनु पर्यो भने यहाँ सी लेखेर ब्राकेट गर्नुहोस्, कपिराइट हुन्छ। त्यसपछि ट्रेडमार्क लगाउनु पर्यो भने टिएम लेखिदिनुहोस्, यो ट्रेडमार्क हुन्छ। त्यसपछि रजिस्टर गर्नु पर्यो भने BIJY R लेखिदिनुहोस्, रजिस्टर हुन्छ। हामी ट्रिक नम्बर 6 मा जानेछौँ। ट्रिक नम्बर 6 मा रहेको छ, कुनै बेला तपाईलाई स्माइली चाहिन्छ भने, स्माइली चाहियो भने त्यसको लागि पनि सेमिकोलन थिच्नुहोस् र ब्राकेट हानिदिएपछि स्याड आउँछ। अर्को चाहियो भने स्माइल ब्राकेट बन्द यो खुसीको ऊ आउँछ। अन्य कुराहरू अल्ट 1 थिच्नुभयो भने अल्टसँग 2, 3, 4, 5, 6 यसरी थिच्दै जानुभयो भने विभिन्न आइकनहरू तपाईले भेटाउन सक्नुहुनेछ। यो रह्यो ट्रिक नम्बर 6। अर्को ट्रिक नम्बर 7 मा कुरा गर्नेछौँ हामी एरो। माइनस माइनस अनि यो ग्रेटर देन लगाएपछि यस्तो एरो बन्छ। त्यसपछि हामीलाई यस्तो चाहियो भने उल्टो भएको डबल माइनस लगाइदिनुहोस्, यस्तो एरो आउँछ। अनि हामीलाई डबल चाहियो भने हामी यस्तो गऱ्यौँ भने मोटो खाले हुन्छ। त्यसपछि हामी लेस देन गरेर इक्वल टु दुईटा गऱ्यौँ भने अलि मोटो आउँछ। यो सर्टकट भयो। अनि अर्को छ हामीसँग लेस देन ग्रेटर देन, यो दुइटैको बिचमा इक्वल्स टु गरेर यसरी गरिदियो भने यो सिम्बल आउँछ। यो सर्टकट भयो। त्यसपछि अर्को रहेको छ, हामी स्टारसँग ट्याब थिच्यो भने बुलेट बन्छ। यो इन्टर गर्यो भने अर्को रहेको छ स्टारसँग स्टार थिचेर ट्याब थिच्नुभयो भने बुलेट बन्छ। यसलाई हामी अर्को बुलेटमा दुईचोटि इन्टर गर्यो भने फेरि अर्को हुन्छ। अर्को बुलेट चाहियो भने हामीलाई एरो टाइपको, हामी यस्तो एरो थिचेर ट्याब थिच्यो भने यस्तो खाले बुलेट बन्छ। त्यस्तै गरी अर्को रहेको छ 1 पोइन्ट नम्बरमा चाहियो भने स्पेस थिचिदिनुहोस्, बुलेट बन्छ। यिनीहरू दुईचोटि इन्टर थिचेपछि त्यो क्लियर हुन्छ। यो रह्यो हाम्रो ट्रिक नम्बर 7। ट्रिक नम्बर 8 मा रहेको छ टेबल इन्सर्ट गर्ने तरिका। टेबल इन्सर्ट कसरी गर्ने? सिम्पली तरिका छ, हामी यहाँबाट प्रायःजसो टेबल यहाँ इन्सर्ट गर्छौँ, टेबल यसरी इन्सर्ट गर्छौँ। तर त्यसो नगरिकन त्यसको लागि सर्टकटको लागि सिफ्ट प्लस ट्याब अथवा स्पेस जे पनि गर्नुहोस्, प्लस ट्याब प्लस ट्याब, सिफ्टसँग प्लस ट्याब गर्नुहोस्, सिफ्ट प्लस अनि इन्टर थिचिदिनुहोस्। यसरी तपाईँले आउँछ, टेबल इन्सर्ट गर्न सकिन्छ। अरू रोहरू चाहियो भने यसरी ट्याब थिचेर अन्य कुराहरू हामी त्यो अरू रोहरू थप्न सक्छौँ। अर्को तरिका रहेको छ सिफ्ट प्लस यसलाई माइनस माइनस कति ग्यापिङ चाहिन्छ त्यति गरेर प्लस माइनस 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 यसरी गऱ्यो भने यो टाइपको हामी गर्न सक्छौँ, टेबल इन्सर्ट गर्न सक्छौँ। अर्को रहेको छ हाम्रो shift plus space plus space plus space, shift plus space shift plus space, कति ठुलो चाहिन्छ प्लस, यसरी गरेर इन्टर थिच्यो भने त्यो प्रकारको हाम्रो टेबल इन्सर्ट हुन्छ। अब यो टेबलमा धेरै कुराहरू छन्, हामी हेर्नेछौँ। टेबलमा हामी पछि कुरा गर्नेछौँ, यसमा पनि थुप्रो कुराहरू रहेका छन्। अहिलेलाई हामी यसलाई डिलिट गऱ्यौँ। टेबल इन्सर्ट भयो। ट्रिक नम्बर 9 मा रहेको छ, हामी कुनै पनि रिपिट गर्नु पर्यो भने वर्डहरू टाइप गर्दाखेरि रिपिट गर्नु पर्यो भने त्यसलाई हामी कोड बनाउन सक्छौँ। जस्तै हामी अप्सनमा गएर प्रुफिङमा गएर अटो करेक्सनमा जान्छौँ। यहाँ गइसकेपछि तपाईँले भेटाउनुहुनेछ यो replace text as you type. यसमा एट the rate मानौ तपाईँले कुन सिम्बल लगाउन चाहनुहुन्छ, मानौ बी लगाएँ, त्यो टाइप गर्ने बित्तिकै कुन वर्ड आओस् भन्न चाहनुहुन्छ। जस्तै कम्प्युटर धेरैचोटि लेख्नु पर्यो भने यो मैले बी लेखेर एड गरेँ यसलाई। अब यहाँ एट the rate be लेखिदिएँ भने यसलाई स्पेस दिने बित्तिकै कम्प्युटर आउँछ। यसरी तपाईँले यो ट्रिक पनि युज गर्न सक्नुहुनेछ। अर्को ट्रिक नम्बर 10 मा रहेको छ सिलेक्ट। सिलेक्टको बारेमा हामी सिम्पली सिलेक्ट यसरी गर्छौँ, तर सिलेक्टको लागि हामी जस्तै एउटा वर्ड सिलेक्ट गर्नु पर्यो भने त्यसलाई डबल क्लिक गर्यो भने वर्ड सिलेक्ट हुन्छ। यदि ट्रिपल क्लिक गर्यो भने प्याराग्राफ सिलेक्ट हुन्छ। त्यसपछि हामी भर्टिकली सिलेक्ट गर्यौँ भने अल्टसँग यसरी सिलेक्ट गर्न सक्छौँ। कहिलेकाहीँ भर्टिकल पनि डिलिट कपी गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ यो काम लाग्छ। यो रहेको थियो हाम्रो ट्रिक नम्बर 10। ट्रिक नम्बर 11 मा हामी कुरा गर्नेछौँ। ट्रिक नम्बर 11 मा के रहेको छ भने ट्रिक नम्बर 11 मा रहेको छ, हामी जस्तै यो फोन्टलाई पनि यहाँ सेम गर्न चाहन्छौँ भने, यसलाई पनि सेम बनाउन चाहन्छौँ भने, फोन्ट कपी गर्न चाह्यौँ भने यसलाई अहिले मानौँ हामीले यहाँ यसमा लग्यौँ, यही फोन्ट अरू होस् भन्नको लागि यसमा चेन्ज गर्नुको लागि त्यसलाई सिफ्ट कन्ट्रोलसँग कपी गर्नेछौँ। त्यसपछि हामीलाई जस्तै यसलाई चेन्ज गर्नु पर्यो भने सिफ्ट कन्ट्रोल भी गरेपछि हाम्रो यो र यो फोन्ट सेम हुन्छ। यसरी हामी फोन्ट पनि कपी गर्न सक्छौँ। यो रहेको थियो ट्रिक नम्बर 11। Now हामी ट्रिक नम्बर 12 मा हामी कुरा गर्नेछौँ। कुनै पनि प्याराग्राफ अथवा सेन्टेन्स तपाईले कपी गर्नु पर्यो। जस्तै मानौ तपाई काम गर्दै हुनुहुन्थ्यो, यहाँ कुनै काम गर्दै हुनुहुन्थ्यो र तपाईलाई तलको कुनै यहाँको पेज चाहियो, यहाँको चाहियो भने तपाई यसलाई कपी गरेर सिफ्टसँग F5 थिच्नुभयो भने तपाई त्यही ठाउँमा पुग्नुहुन्छ र त्यहाँ तपाई कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्नुहुन्छ। यो रहेको थियो ट्रिक नम्बर 12। ट्रिक नम्बर 13 मा रहेको छ, हाम्रो कुनै पनि वर्डहरू कलेक्ट गर्नु पर्यो भने जस्तै यो कम्पनी वर्डलाई मैले यहाँबाट कट गरेर अन्य ठाउँमा लग्नु पर्यो, अन्य अन्य ठाउँबाट हामी वर्डहरू अथवा सेन्टेन्सहरू कलेक्ट गर्नु पर्यो भने कन्ट्रोलसँग F3 थिच्नेछौँ, यो कट हुनेछ। र अर्को चाहियो मलाई, यो चाहियो भने कन्ट्रोल F3 थिच्नेछु। त्यसपछि अर्गनाइजेसन चाहियो भने कन्ट्रोल F3 थिच्नेछु। अनि हामीलाई गएर कुनै एक ठाउँमा गएर पेस्ट गर्नु पर्यो भने सिफ्ट कन्ट्रोल F3 थिच्नुभयो भने त्यो तिनटा वर्डहरू काटेर यहाँ तपाईको ठाउँमा आउनेछ, एकै ठाउँमा कलेक्ट भएर बस्नेछ। ट्रिक नम्बर 14 मा रहेको छ, कुनै पनि कुरा डिलिट गर्नु पर्यो भने सामान्यतया तपाईले ब्याक स्पेस गरेर तपाई गर्नुहुन्छ, तर कन्ट्रोल ब्याक गर्नुभयो भने वर्ड नै डिलिट हुन्छ। यो पनि एउटा ट्रिक नम्बर 14 रहेको छ। मेन यहाँ नेपाली फोन्ट छैन, यहाँ नेपाली फोन्ट छैन, कान्तिपुर प्रीति त्यो छैन मसँग। मानौ कान्तिपुर यहाँ लेख्यो भने छैन। त्यसैले छैन भने त्यो नेपाली फोन्ट कसरी हाल्ने, त्यसको लागि तपाई इन्टरनेटमा जानुहोला। यहाँ तपाईले नेपाली फोन्ट लेख्नुपर्ने हुन्छ। नेपाली फोन्ट डाउनलोड भनेर लेख्नुभयो भने यो पहिलो पेज तपाईले खोल्न सक्नुहुनेछ र यहाँ थुप्रो रहेको छ, आमा नेपाली, सगरमाथा, मङ्गल अनि कञ्चन, कान्तिपुर। मैले कान्तिपुर डाउनलोड गरेँ। यो डाउनलोड भइसकेछ। डाउनलोड भइसकेपछि यहाँ सिलेक्टेड छ अलरेडी, कपी गरेँ। मैले आफ्नो डेस्कटप फाइलमा यसलाई ट्रान्सफर गर्छु। यहाँ रहेको छ नेपाली फोन्ट, यहाँ मैले पेस्ट गरेँ। यसलाई हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गरिसकेपछि तपाईले यसलाई कन्ट्रोल C select गरेर माई कम्प्युटरमा गएर कन्ट्रोल प्यानलमा फोन्ट खोज्नुपर्ने हुन्छ। फोन्ट यो फोल्डरमा गएर हामीले पेस्ट गरिदियो भने हाम्रो रेडी हुन्छ नेपाली फोन्ट। अब हामीसँग कान्तिपुर आयो। कान्तिपुर आइसकेपछि यहाँ हामी कान्तिपुर लेख्छौँ। कान्तिपुर आइसक्यो। अब यहाँ हामी मानौँ क लेख्यो भने स्पेस गर्दा यो बिग्रिएर आउँछ। उ लेख्यो भने बिग्रिन्छ, कु पनि लेखिँदैन। र यो मैले यसलाई फोन कन्ट्रोल ए गरेर कन्ट्रोल ग्रेटर देन थिचेपछि, कन्ट्रोल सिफ्ट ग्रेटर देन थिचेपछि यो बढ्छ। यहाँ कु लेख्दा पनि भएन, कु लेख्दा पनि आएन, कु लेख्दा भएन। यस्तो समस्या आयो भने हामी यसको लागि कहाँ जान्छौँ भने तपाईले फाइलमा जानुपर्ने हुन्छ, अप्सनमा जानुपर्ने हुन्छ, त्यसपछि प्रुफिङमा गएर अटो करेक्सनमा जानुपर्ने हुन्छ। अटो करेक्सनमा गइसकेपछि तपाईले capitalize first letter of sentence र capitalize first letter of table cells यसलाई अफ गरिसकेपछि अटो करेक्सन टाइप एजिउमा गएर यो स्ट्रेटलाई यसलाई पनि अफ गर्नुपर्ने हुन्छ र अटो करेक्सनमा गएर त्यो भइसकेको छ। अटो फर्म्याटमा गएर पनि यसलाई गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको लगभग लगभग डन हुन्छ। यति गरिसकेपछि हामी क लेख्यौँ, कु लेख्यौँ, यसरी गर्दाखेरि लगभग बिग्रिँदैन समस्या।
ट्रिक्सहरू हाम्रो लगभग लगभग फिनिस भएका छन्।
साथीहरू, 15वटा ट्रिक्सहरू, यी ट्रिक्सहरूले तपाईलाई पक्कै पनि सजिलो काम गर्दाखेरि हुनेछ र टाइमको बचत पनि हुनेछ। अब हामी नर्मली बेसिकली सबै कुराहरू हामी हेर्दै जानेछौँ। जस्तै तपाईलाई बेसिक कुराहरूदेखि लिएर हामी प्रिन्ट सम्म त्यो नयाँ बिगिनर्सहरूको लागि हामी हेर्नेछौँ। सुरुदेखि स्टार्टिङसम्म के के कसरी गर्नुपर्ने, कहाँबाट के गर्ने, त्यो अघिल्लो कुराहरूमा हामीले सबै सर्टकट कीहरू मात्र हेऱ्यौँ। अब हामी विस्तृत रूपमा हेर्नेछौँ। त्यसको लागि हामी पिडिएफमा कसरी सेभ गर्ने ती सबै कुराहरू हामी हेर्नेछौँ। यहाँ फाइल रहेको छ, फाइल सेभ गर्नुपर्छ। सेभ गर्नको लागि हामी सेभ एज त्यसलाई नाम दिन पनि सक्छौँ, सिधै सेभ पनि गर्न सक्छौँ। यसलाई अरू अरू नाम दिएर सेभ गर्नु पर्यो भने सेभ एज गर्न सक्छौँ। ओपन भनेको कुनै डकुमेन्ट अलरेडी छ भने त्यसलाई ओपन गर्न सक्छौँ। क्लोज भनेको क्लोज गर्न सक्छौँ। न्यू भनेको न्यू हामी अर्को नयाँ डकुमेन्ट, यो कन्ट्रोल एन गर्यो भने नयाँ डकुमेन्ट बन्छ। त्यसपछि प्रिन्ट अप्सन रहेको छ, हामी लास्टमा प्रिन्ट अप्सन हेर्नेछौँ। यहाँ हामीसँग छ यो क्लिपबोर्ड। क्लिपबोर्ड के को लागि हो भन्दाखेरि जस्तै कुनै पनि तपाईले डकुमेन्ट यहाँ यसलाई कपी गर्नुभयो भने कन्ट्रोल सी अथवा कपी गर्नुभयो भने क्लिपबोर्डमा गएर बस्छ। यसलाई तपाईले घरिघरि लेख्नुपर्ने हुन्छ छ भने तपाई तल गएर यहाँ कन्ट्रोल भी गरिदिनु भयो अथवा कन्ट्रोल भी नगरिकन यहाँ गएर तपाईलाई जहाँ चाहिन्छ त्यहाँ गएर यो क्लिक गरिदिनुहोस्, त्यो त्यहाँ लेखेर आउँछ। अरू जस्तै यसलाई कपी गरेर राख्नुहोस्, कन्ट्रोल सी गरेर राख्नुहोस्, क्लिपबोर्डमा गएर बस्छ। अन्य ठाउँमा चाहिन्छ भने त्यहाँ गएर तपाई यसलाई क्लिक गर्नुहोस्, त्यो अटोमेटिक आउँछ। अनि अर्को रहेको छ फर्मेट पेन्टर भनेको जस्तै यो हाइलाइट छ, यसलाई हामी यहाँबाट यसलाई ब्याकग्राउन्ड, यसको लाइन ब्याकग्राउन्डलाई हामी पेन्ट गर्न सक्छौँ। यही पेन्ट अरू ठाउँमा चाहिएको छ भने जस्तै यसलाई अन्य ठाउँमा पनि तपाईले चाहिएको छ भने यसलाई कपी गर्नुहोस् र कुन ठाउँमा चाहिएको छ, यहाँ चाहिएको छ भने तपाईले यहाँ क्लिक गरिदिनुहोस्, त्यो पेस्ट हुन्छ। त्यसपछि रहेको छ हाम्रो यहाँबाट अक्षरहरू छन्, फोन्टहरू छ। त्यसपछि यो ठुलो बनाउने हो, यो सानो बनाउने। हामी कन्ट्रोल सिफ्ट प्लससँग ग्रेटर देन र स्मलर देन गर्यो भने फोन्टहरू सानो पनि हुन्छ, ठुलो पनि यसरी गर्न सक्छौँ। सिफ्ट प्लस कन्ट्रोलसँग ग्रेटर देन र स्मलर देन गरेर यो हुन्छ। बोल्ड हामी सिलेक्ट गरेर बोल्ड गर्न सक्छौँ, इटालिक गर्न सक्छौँ, यहाँ अन्डरलाइन पनि गर्न सक्छौँ। अब यो एक्स कहिलेकाहीँ अब त्यो यो साह्रै सजिलो छ। कुनै पनि जस्तै ए को तल तपाईलाई 2 लेख्नु पर्यो भने त्यसलाई सिलेक्ट गरेर तपाई 2 लेख्नुभयो भने तल 2 लेख्नु सक्नुहुन्छ। अब जस्तै ए स्क्वायर लेख्नु पर्यो भने यो डिसिलेक्ट गरेर सिलेक्ट हामी गर्नेछौँ, यसलाई स्पेस गरेर ए स्क्वायर लेख्नु पर्यो भने हामी 2 लेख्नेछौँ। यसरी स्क्वायर पनि लेख्न सकिन्छ। अब हाम्रो कुरा अर्को के आउँछ भने धेरै युजफुल, यो सेन्टेन्समा सबै स्मल लेटरहरू छन्। कहिलेकाहीँ के हुन्छ भने लोअर केस भनेको सबै सानो अक्षर, अप्पर केस भनेको सबै ठुलो अक्षर र क्यापिटलाइज इच वर्ड भनेको प्रत्येक वर्डको पहिलो अक्षर ठुलो हुनेछ र यो टुगल केस भनेपछि पहिलो अक्षर चाहिँ सानो हुनेछ। यहाँबाट यो पनि धेरै युजफुल रहेको छ। यो हामी इच सेन्टेन्स गर्नेछौँ। अनि कुनै पनि जस्तै यसको ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने, अक्षरको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो भने यहाँबाट तपाईँ गर्न सक्नुहुन्छ। तपाईँको इच्छा लागेको कलर यहाँबाट तपाईँ फोन्ट स्टाइल लिनु पर्यो भने यहाँबाट तपाईँ गर्न सक्नुहुन्छ। यो सामान्य बेसिक को लागि यो भयो। अनि फोन्ट कलर चेन्ज गर्नु पर्यो भने तपाईँ यहाँबाट अक्षरको कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले अक्षरको कलर चेन्ज गर्न सक्नुहुन्छ। यो भयो लेफ्ट साइडबाट स्टार्ट हुने, लेफ्ट साइडमा बराबर हुन्छ र यो बिचमा हुन्छ। यो राइट साइडबाट बराबर हुन्छ, यो चाहिँ दुईतिरैमा बराबर हुन्छ। अब बुलेटका कुराहरू यो हामीले अघि नै गरिसकेका छौँ। यो सिम्पलहरू सर्टकट पनि हामीले दुईटा तिनटा यो सर्टकट हेऱ्यौँ, यो सर्टकट हेऱ्यौँ, यिनीहरू नम्बर पनि सर्टकट हेरेका छौँ। यो नम्बरहरू जस्तै यहाँ मैले बुलेटहरू लगाएँ, यो माइनसको बुलेटहरू लगाएँ। यहाँ माइनस बुलेट लगाउँदाखेरि तपाईँलाई जस्तै यहाँ माइनस लेखेर स्पेस दिनुहोस्, माइनसको बुलेट बन्छ। 1.1 गर्नुहोस्, स्पेस दिनुहोस्, नम्बरको बुलेट बन्छ। स्टार गरेर स्पेस दिनुहोस्, यस्तो बुलेट बन्छ। ग्रेटर देन गरेर स्पेस गर्नुहोस्, यस्तो बुलेट बन्छ। यहाँ हामी म्यानुअली बुलेटहरू इन्स्टल गर्न सक्छौँ। अनि रहेको छ यो ए टु जेड। कहिलेकाहीँ हामीलाई बनाउनु पर्ने हुन्छ अल्फाबेटमा, कुनै पनि कुरा अल्फाबेटमा बनाउनु पर्यो भने हामी सिलेक्ट गरेर त्यसलाई अल्फाबेट गऱ्यौँ भने यो प्याराग्राफ रहेको छ, यसरी अल्फाबेट गर्न सक्छौँ। यो टेबलमा चाहिँ काम लाग्छ, टेबलमा हामी अल्फाबेट गर्न सक्छौँ त्यसलाई सिलेक्ट गरेर। अहिले हामी टेबलमा त्यसलाई हेर्नेछौँ। हामीलाई कहिलेकाहीँ यहाँ स्पेस चाहिन्छ, स्पेस चाहियो भने यहाँबाट हामी स्पेस दिन सक्छौँ। कति स्पेस, लाइन स्पेस कति चाहिने, यो कुराहरू हामी यहाँबाट दिन सक्छौँ। यो भनेको ब्याकग्राउन्ड कलर हो। कुनै पनि टेक्स्टलाई सिलेक्ट गरेर हामी यो गऱ्यौँ भने ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौँ। जस्तै कुनै कुराहरूमा बोर्डर दिनु पर्यो भने, टेबल दिनु पर्यो भने हामी अहिले अब बिस्तारै टेबलमा पनि जानेछौँ। यसको काम हामी टेबलमा हेर्नेछौँ। लगभग लगभग यहाँको काम सकिएको छ। हामी यहाँ फाइन्ड एन्ड रिप्लेस पनि छ, यहाँ फाइन्ड एन्ड रिप्लेस कुरा गर्नेछौँ हामी। जस्तै तपाईँले देख्नुभएको थियो होला थ्री इडियट फिल्ममा फाइन्ड त्यो चमत्कारलाई बलात्कार बनाएको। फाइन्ड एन्ड रिप्लेसको कुरा कन्ट्रोल फाइन्ड, तपाईँ कन्ट्रोल एफ थिच्नुभयो भने यहाँ पाउनुहुन्छ फाइन्ड एन्ड रिप्लेस। रिप्लेसमा तपाईँले फाइन्ड what, के तपाईँ चेन्ज गर्न चाहनुहुन्छ, लाइक यहाँ चेन्ज छ, चेन्जलाई हामी CHANGE, चेन्जलाई हामी केले रिप्लेस होस् भन्न चाहन्छौँ भने चान्सले रिप्लेस होस् भनेर रिप्लेस टु अल गर्यो भने, रिप्लेस अल गर्यो भने जहाँ जहाँ हाम्रो चेन्ज थियो त्यहाँ चान्स आएर बस्छ यो वर्डहरू। यसरी हामी फाइन्ड र रिप्लेस पनि गर्न सक्छौँ। लगभग लगभग यहाँको कुराहरू सकेका छन्। अब इन्सर्टमा जानेछौँ हामी। इन्सर्टमा हामी अघि टेबल इन्सर्ट गरेका थियौँ। टेबल माइनस प्लस प्लस गरेर shift plus space shift plus space shift plus enter थिच्दाखेरि यसरी टेबल आएको थियो। म्यानुअली हामी यसलाई बनाउँदाखेरि हामी म्यानुअली पनि गर्न सक्छौँ। अब यहाँ इन्सर्टमा रहेको छ कभर पेज। कभर पेज पनि हामी कभर पेज भन्नाले बुक टाइप गर्दाखेरि त्यो पहिलो पेजलाई कभर पेज भन्छ। यो विभिन्न डिजाइनहरू रहेका छन् पहिलो पेजलाई। यो तपाईँ आफ्नो इच्छा अनुसार यसरी गर्न सक्नुहुन्छ। यो लेखेर तपाईँ कभर पेज बनाउन सक्नुहुन्छ। पहिलो पेजलाई कभर पेज भन्छ। पेज, ब्ल्याङ्क पेज, जस्तै तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ, अब मलाई यो पेज चाहिँदैन, अब अर्को पेजमा स्टार्ट गर्छु भन्नुभयो भने यहाँ खाली पेज चाहियो भने ब्ल्याङ्क गरिदिनुहोस्, यो ब्ल्याङ्क पेज आएर बस्छ। पेज ब्रेक भन्नाले पेज ब्रेक तपाईले काहीँ काम गर्दा गर्दै अब मलाई यो पेज चाहिँदैन, अर्को पेजमा जान चाहन्छु भन्नुभयो भने पेज ब्रेक गरिदिनुहोस्, तपाईँ अर्को पेजमा जानुहुन्छ। अब यहाँ मेन कुरो आयो table insert. Table insert normally यसरी हामी गर्न सक्छौँ है। जस्तै हामी डाटा ल्याउनेछौँ, म डाटा ल्याउने छु यहाँबाट, जस्तै म डेटा ल्याउने छु यहाँबाट। यो डेटालाई म कन्ट्रोल सी गरेर वर्डमा लगेर कन्ट्रोल भी गरेँ। अब यसलाई मैले टेबलमा हाल्नु पर्यो भने यसभित्र, यसलाई टेबलभित्र हाल्नु पर्यो भने अघि हामी रोकेका थियौँ, यहाँ होममा गएर यसको युज गर्नेछौँ हामी, बोर्डरको युज। यसरी गऱ्यो भने तपाईँको टेबल सजिलै बन्छ। अब तपाईँ यसलाई अटो फिट पनि गर्न सक्नुहुन्छ। अटो फिट गर्नुभयो भने यसरी वर्डसँग अटो फिट भएर आउँछ र विन्डोसँग अटो फिट गर्नुभयो भने विन्डोज यो पेजभरि नै यो अटो फिट भएर बस्छ। यदि तपाईँले यहाँ हामी टेबल इन्सर्टमा थियौँ, टेबल इन्सर्ट गर्दाखेरि यहाँ विभिन्न अप्सनहरू छन्। हामी यसलाई ड्र पनि गर्न सक्छौँ। जस्तै यो टेबलमा स्प्लिट भन्ने हुन्छ, मर्ज भन्ने हुन्छ। दुईटा यसलाई जोड्नु पर्यो भने राइट क्लिक गरेर हामी मर्ज गर्यो भने यो दुईटा मर्ज हुन्छ। जस्तै यसलाई दुईटालाई डिलिट गर्नु पर्यो भने ब्याक स्पेस थिच्नुहोस् अथवा तपाईँ त्यहाँ यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। यसलाई सिफ्ट लेफ्ट सिफ्ट डिलिट गरेपछि यसरी डिलिट हुन्छ। र तपाईँले ड्र गर्नु पर्यो भने पनि तपाईँ ड्र गर्न सक्नुहुन्छ। यसरी यहाँ ड्र गर्नुहोस्, यहाँ ड्र गर्नुहोस्, यसरी जति पनि तपाईँले चाहनुहुन्छ त्यसलाई टुक्राउन सक्नुहुन्छ। र हामी टेबललाई डिलिट पनि गर्न सक्छौँ। जस्तै यसमा रहे छैन, हामी कुनै कुनै सफ्टवेयरमा चाहिँ पाउँछौँ यो इरेज गर्ने सिस्टम हुन्छ, तर यसमा रहेको छैन। यसरी हामी फेरि मर्ज पनि गर्न सक्छौँ, यसलाई मर्ज गर्न सक्छौँ। यसलाई स्प्लिट गर्नु पर्यो, जस्तै यसमा स्प्लिट गर्नु पर्यो भने, टुक्राउनु पर्यो भने सेल स्प्लिट, कतिवटा रो, 5वटा कलम चाहियो मलाई, दुईटा रो, तिनवटा रो चाहियो भने हामी यसलाई इन्टर गर्यो भने लगभग यहाँ अलरेडी ऊ भएकोले गर्दाखेरि हामीलाई यो टेबललाई स्प्लिट गर्नु पर्यो भने हामी राइट क्लिक गर्नेछौँ। स्प्लिट गर्यो भने यहाँ कतिवटा कोलम चाहिन्छ, 4वटा, हामी दुईटा चाहियो भने हामी यसरी स्प्लिट गर्न सक्छौँ। यसलाई सबभन्दा राम्रो अब ड्र गर्दाखेरि जहाँ पनि हामी ड्र गर्न सक्छौँ। अब यहाँ अरू कुराहरू इन्सर्ट टेबल पनि गर्न सक्छौँ हामी। इन्सर्ट टेबल कति चाहिन्छ के गर्ने, यसलाई ट्याबले हामी बढाउन सक्छौँ। यो भयो हाम्रो। जस्तै यिनीहरू पनि डिलिट गर्न सक्छौँ। यसरी ब्याक स्पेस थिच्यो भने सिधै डिलिट हुन्छ। टेबलको कुरामा यो भयो। अरू के थियो भन्दाखेरि टेबलमा जस्तै हामी कन्ट्रोल जेड गर्दै गयौँ, हामी यो रोको हामीलाई वाइड बढाउनु पर्यो, यसको हाइट बढाउनु पर्यो भने हामी कहाँबाट गर्न सक्छौँ भने सिलेक्ट गर्यो भने लेआउटमा गएर यो हाइट चाहिँ हामी घटाउन बढाउन सक्छौँ। यहाँबाट हामी घटाउन बढाउन सक्छौँ। त्यस्तै वाइड पनि यसलाई हामी घटाउन बढाउन सक्छौँ। तपाईँले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुनेछ। कन्टेन्ट गरिसकेपछि यदि वाइड चाहियो भने यसरी हामी बढाउन सक्छौँ। यो नभएर हामी सिधै स्केल यसरी पनि गर्न सक्छौँ। यो रुलरले हामी यसरी पनि बढाउन सक्छौँ। यसका थुप्रो अप्सनहरू छन्। यसलाई कति राख्ने भन्ने कुरा हामी यदि यो रुलर देखिया छैन भने तपाईँ भ्यूमा जानुहोस्, यहाँ रुलरलाई टिक गर्नुहोस्। टिक गरेपछि यो तपाईँले भेटाउन सक्नुहुनेछ। यो भयो टेबलका कामहरू। अब यो टेक्स्टहरूलाई तपाईँले कहाँ कुन ठाउँमा लेख्ने भन्दाखेरि यहाँबाट हामी विभिन्न अप्सनहरू छन्। यो यसरी तपाईँले चाहेको इच्छा अनुसार जता पनि राख्न सक्नुहुन्छ। टेक्स्ट डाइरेक्सन यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी टेक्स्ट डाइरेक्सन पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यी भए टेबलका कुराहरू। अब यहाँ हामी राइट क्लिक गरेर टेबल स्प्लिट र मर्ज गरेका थियौँ। हामी यहाँबाट पनि गर्न सक्छौँ। जस्तै यो र यो कहिलेकाहीँ मर्ज गर्नुपर्ने हुन्छ। यहाँ लेख्दाखेरि मर्ज गर्यो भने यसरी हुन्छ। स्प्लिट गर्नु पर्यो भने तपाईँ यसरी फेरि स्प्लिट गर्न सक्नुहुन्छ। कतिवटा रो चाहियो, कतिवटा कलम चाहियो, यहाँ तपाईँ गर्न सक्नुहुन्छ। अब जस्तै यसमा कुनै रो थप्नु पर्यो भने तपाईँ इन्सर्ट रो गर्न सक्नुहुन्छ, इन्सर्ट कोलम गर्न सक्नुहुन्छ, तल माथि कता गर्ने। यहाँ राइट क्लिक गरेर इन्सर्ट रो पनि एभब रो थप्न सक्नुहुन्छ या डाउन पनि थप्न सक्नुहुन्छ। इन्सर्ट गरेर यहाँबाट तपाईँले इन्सर्ट गरेर रो एभब अनि कोलमहरू पनि राइटमा कोलम थप्न सक्नुहुन्छ यसरी। यी भए सामान्य कुराहरू। अनि तपाईँले यो टेबललाई स्प्लिट गर्न चाहनुहुन्छ, टेबललाई अलग अलग बनाउन चाहनुहुन्छ भने स्प्लिट टेबल गरिदिनुहोस्। तपाईँ को यो अलग अलग जान्छ। जस्तै स्प्लिट टेबल गर्यो भने यो यहाँबाट छुट्टिन्छ, यहाँबाट अर्को स्प्लिट टेबल गर्नुभयो भने यो यसरी छुट्टिन्छ। यो भयो टेबलका कामहरू। अब हामी नेक्स्ट कुरामा जानेछौँ। इन्सर्ट टेबलमा थियो। अनि पिक्चर छ यहाँ। जस्तै मानौ यहाँ कुनै पिक्चर हाल्नु पर्यो भने तपाईँले कुनै पिक्चर हाल्नुभयो, मानौ पिक्चरमा गएर हामी एउटा पिक्चर हाल्यौँ। यो पिक्चर हाल्दाखेरि तपाईँको यसलाई सानो गरौँ। पिक्चर हाल्दाखेरि तपाईँ यताउता सार्नुहुन्छ भने यो जाँदैन, धेरै अप्ठ्यारो हुन्छ। यसको लागि यो या त अक्षरमाथि बस्छ या तपाईँको सेन्टेन्सहरू बिगार्छ। यसलाई राइट क्लिक गरेर रोप टेक्स्ट गरेपछि अब अक्षरको पछाडि राख्ने कि अगाडि राख्ने, यसलाई बिहाइन्ड टेक्स्ट गरिदिनुहोस्। यसलाई तपाईँ जहाँ पनि लान सक्नुहुन्छ। त्यसपछि यसलाई एउटा मुभेबल बनाउन सकिन्छ। यसरी तपाईँ गर्न सक्नुहुनेछ। यो इन्सर्ट पिक्चरको कुरा भयो। इन्सर्ट क्लिप्सहरू पनि तपाईँलाई कहिलेकाहीँ चाहिन्छ भने यो क्लिप्सहरू तपाईँ यहाँ खोजेर मोबाइल क्लिप्स छ भने मोबाइल भेटिन्छ, यहाँ टाइप गर्नुहोस् कुनै पनि, जस्तै क्याट गर्नुभयो भने क्याट आयो, लाइन आएको छ, यो तपाईँ युज गर्न सक्नुहुनेछ यसरी। यो कुराहरू भयो, यो युज गर्न सक्नुहुन्छ। अब यसलाई टेक्स्ट रोप गरेर बिहाइन्ड या फ्रन्ट गरेर त्यसरी तपाईँ यसलाई चलाउन सक्नुहुनेछ, यताउता लेख्न सक्नुहुनेछ। यो भयो इन्सर्ट क्लिप आर्ट। सेप, जस्तै सिभी बनाउँदाखेरि तपाईँले कुनै फोटो राख्नुपर्ने हुन्छ। यसरी फोटो राख्नको लागि तपाईँले ड्र गर्नुहुन्छ र यो यहाँ तपाईँले अप्सन पाउनुहुन्छ, ब्ल्याक बोर्डर चाहियो या कस्तो खाले तपाईँले चाहियो, यो सबै तपाईँ यसरी ड्र गर्न सक्नुहुन्छ है त। अब बक्सहरू पनि काहीँ लेख्नु पर्यो भने यी सबै सम्पूर्ण कुराहरू अब इन्सर्ट गरेर तपाईँ चेक गर्न सक्नुहुन्छ। यो सेपहरू सबै यसभित्र लेख्न पनि सक्नुहुन्छ। त्यसपछि चार्ट रहेको छ। चार्ट हामी यो इन्सर्ट गर्यो भने मानौ चार्ट चाहियो भने हामी यो एक्सेलसँग खुल्छ, यो एक्सेलमा सजिलो हुन्छ यो चार्ट बनाउन। यो एक्सेलसँग खुलेको छ यो चार्ट। अब तपाईँले यहाँ डेटाहरू चेन्ज गर्नु पर्यो भने तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यो अटोमेटिक फिलअप हुन्छ। यो तपाईँको चार्ट पनि आइसकेको छ। यसलाई तपाईँ जता पनि राख्न सक्नुहुन्छ।
यो रह्यो इन्सर्टको चार्टको कुरो। स्क्रिनसट भन्नाले अब तपाईँ यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। अन्य कुराहरू छन्। अब त्यसपछि यो हाइपरलिङ्क बुकमार्क हामी छोडिदिउँ। यो हेडर र फुटर कुरा हामी हेर्नेछौँ। हेडर भन्नाले तपाईँको यो टप भागलाई चिनिन्छ। हेडर भनेको हामी कस्तो खाले चाहिन्छ, जस्तै यो गर्नुभयो भने एक ठाउँमा लेख्न पर्छ, यो गर्नुभयो भने तीन ठाउँमा लेख्न पाउनुहुन्छ। यसरी तपाईँले यो प्रत्येक पेजमा हुन्छ। यो लेख्नुभयो, त्यसपछि यो लेख्नुभयो, यसरी लेखेर तपाईँले चाहिन्छ भने यो प्रत्येक पेजमा गएर बस्छ। यसरी नै फुटर पनि त्यस्तै हो, तल डाउनमा रहेको हुन्छ। जस्तै पेज नम्बर लेख्नु पर्यो भने त्यो फुटरको काम हुन्छ। प्रत्येक पेजमा त्यही आओस् भन्न चाहनुहुन्छ। यो लेटर हेड बनाउँदाखेरि एकदम उपयुक्त हुन्छ। लेटर हेड, यो हेडर र फुटर लेटर हेडमा काम लाग्छ। पेज नम्बर कहिलेकाहीँ धेरै ऊ हुन्छ, पेजहरू लेख्नुपर्ने हुन्छ, त्यसमा नम्बरहरू लेख्नु पर्यो भने यसरी यहाँबाट तपाईँ पेज नम्बरहरू लेख्न सक्नुहुन्छ। टेक्स्ट बक्स, कुनै पनि बक्स कहिलेकाहीँ चाहिन्छ, यो कुनै ठाउँमा लेख्नु पर्यो भने आर्टिकल लेख्दाखेरि या कुनै पनि कुरा लेख्दाखेरि यसरी तपाईँ लेख्न सक्नुहुन्छ। यो टेक्स्ट बक्स भइहाल्यो। अनि यहाँबाट अब यो डिजाइनहरू भए, यिनीहरू छँदैछ। तपाईँ इन्सर्ट सिम्बल, यहाँबाट धेरै कुराहरू तपाईँ इन्सर्ट गर्न सक्नुहुनेछ। सिम्बलहरू यहाँ तपाईँले जस्तै कान्तिपुर गर्यो, कान्तिपुर गरेपछि कान्तिपुरको यो कुनै कुनै शब्दहरू अक्षरहरू हुँदैन, डाइरेक्ट हामी इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँबाट इन्सर्ट गर्न सक्नुहुनेछ। लगभग लगभग हामी यी कुराहरू गर्दाखेरि बेसिक कुराहरू यिनीहरू सकेका छन्। र अर्को हाम्रो रहेको छ त्यसपछि पेज लेआउट। यो चाहिँ इम्पोर्टेन्ट छ प्रिन्टको लागि। यसमा प्रिन्टको लागि हामी जानेछौँ। त्यसपछि यो फोन्ट कलरहरू भयो, यो तपाईँले त्यसै पनि बनाउन सक्नुहुन्छ। यसलाई कलर कुन चाहिन्छ त्यो तपाईँहरूले प्रयोग गर्नुहोला। यसमा हामी प्राय हेर्नेछौँ विशेष गरी प्रिन्टको लागि है त। प्रिन्टको लागि हामी हेर्नेछौँ यहाँ। जस्तै अब त्यसमा जानुभन्दा अगाडि पहिला हामी यहाँ लाइन स्पेसिङहरूको पनि कुरा गरौँ हैन। यहाँ डकुमेन्ट कहाँ गयो हाम्रो डकुमेन्ट, जस्तै यो डकुमेन्ट छ, यसमा हामी लाइन स्पेस जस्तै कुनै लाइन स्पेस गर्नु पर्यो भने यहाँबाट तपाईँ लाइन स्पेसको काम गर्न सक्नुहुन्छ यहाँ है। प्याराग्राफ स्पेस यो, अनि यहाँबाट कति राइट लेफ्ट यसरी घटाउन बढाउन तपाईँ सक्नुहुन्छ। जस्तै अघि हामी टेबलमा कुरा गर्दै थियौँ, टेबल हाम्रो कहाँ गयो भनेपछि एउटा टेबल थियो हामीसँग। त्यो टेबलमा हामी के गर्दै थियौँ भने जस्तै यो टेबल छ, टेबलमा हाइट बढाउनु पर्यो भने, अक्षरको ठुलो हाइट बढाउनु पर्यो भने यहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ बिफोर आफ्टर गरेर यो यहाँबाट चेक गर्नुहोला कसरी बढाउने घटाउने, यो कुराहरू नर्मल बेसिकै छन्। अब मेन कुरो हामी यहाँ प्रिन्टमा जानेछौँ। प्रिन्ट गर्दाखेरि कतिपय मान्छेहरू कन्फ्युज हुन्छ। यहाँ कन्ट्रोल पी थिच्यो भने प्रिन्ट हुन्छ, प्रिन्ट प्रिभ्यू, यति हाम्रो प्रिन्ट हुन्छ यो है त। यहाँ जस्तो देखिन्छ त्यस्तै प्रिन्ट हुन्छ। प्रायःजसो हाम्रो अफिसहरूमा A4 size paper हुने गर्दछ। A4 size पेपरमा प्रिन्ट गर्नको लागि कहिलेकाहीँ छुटेको हुन्छ, यता बनेन उता बनेन, त्यो चाहिँ हामी पहिल्यै पेज सेटअप गरेर त्यसरी फिक्स गर्न सक्छौँ। हामी प्रायःजसो A4 paper नै हुन्छ। त्यसको लागि हामी यो मार्जिन रहेको छ। मार्जिन भनेको तपाईँको यो प्रिन्ट प्रिभ्यू गर्दाखेरि यो वरिपरि जति पनि खाली ठाउँ छन् यसलाई मार्जिन भन्छ। यसमा गएर हामी कस्टम मार्जिन पनि गर्न सक्छौँ। अहिले त नयाँ यो माइक्रोसफ्ट अफिसमा सिधै प्रिन्टमा गएर त्यहाँबाट सेटिङ गर्न मिल्छ। हामी यो पेपर अहिले पोर्ट्रेट छ, यसलाई ल्यान्डस्केप गर्नु पर्यो भने यसरी तेर्सोमा आउँछ, पोर्ट्रेट गऱ्यौँ भने यो ठाडोमा आउँछ।
यो डिफल्टहरू रहेका छन्। यहाँ कस्टम हामीलाई कति टपमा कति स्पेस चाहिने, लेफ्टमा कति, राइट बटममा कति चाहिने, यहाँबाट हामी ल्यान्डस्केप, पोर्ट्रेट यहाँबाट पनि हामी गर्न सक्छौँ। नर्मली यहाँबाट पनि तपाईँ कति चाहिन्छ, यो A4 letter size हो। अनि A3 हाम्रो के के पेपरहरू छन्, हाम्रो प्रायः जसो A4 size नै हुन्छ। लगभग A4 size र लेटर साइज उस्ता उस्तै हुन्, लेटर अलिकति मात्रै फरक छ। अनि मार्जिन हामी यहाँबाट पनि म्यानेज गर्न सक्छौँ। हामी सिधै यहाँबाट स्केलबाट पनि यहाँ म्यानेज गर्न सक्छौँ कति हामीलाई चाहिन्छ। यहाँबाट हामी कति राइट साइडमा कति लेफ्ट साइडमा चाहिने हो त्यो कुरा हामी यहाँबाट पनि म्यानेज गर्न सक्छौँ। अनि यहाँ टपमा कति चाहिने हो त्यो यहाँबाट हामी मिलाउन सक्छौँ। प्रायःजसो फाइलहरू पन्चिङ गरेर राख्नुपर्ने हुन्छ, त्यसैले लेफ्ट साइडमा हामी 1 इन्च राख्यो भने लगभग लगभग राम्रै हुन्छ। यति गऱ्यो भने यहाँ स्पेस हुन्छ र हामी पन्च गरेर त्यसलाई फाइलिङ गर्न सक्छौँ। लगभग यो यसरी प्रिन्ट गर्ने। यहाँबाट पनि अब प्रिन्ट गरिसकेपछि ल पेज लेआउटमा हामी पहिला सकौँ। साइज अब कुन चाहिने हो, लेटर साइज चाहिने हो, A4 size चाहिने हो। लगभग लेटर र A4 उस्ता उस्तै हुन्छ, अलिकति मात्रै फरक छ, पोइन्टहरूमा फरक छ। यो पेपरहरू प्रिन्ट गर्दाखेरि हुन्छ। अब कोलमहरू कति 2 चाहिने हो कि 3 चाहिने हो, त्यो 1 मा राखेँ मैले। यो कुराहरू छँदैछन्, तपाईहरूले ट्राई गर्नुहोला। मेन कुरो अब हामी प्रिन्टमा जानेछौँ। कन्ट्रोल P गरिसकेपछि अब यहाँ तपाईले पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ कति पेज चाहिने हो, त्यो यहाँबाट पेज गर्न सक्नुहुन्छ। यहाँ तपाईको कुन प्रिन्टर सेलेक्ट छ, यहाँ कुन प्रिन्टर कनेक्टेड छ, या अनलाइन तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ या सर्भरमा प्रिन्ट गर्नुपर्ने हुन्छ, त्यो छँदैछ। या प्रिन्ट प्रोपर्टिजमा पनि तपाई गएर यहाँ एडभान्समा यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, A4 size हो या कुन डिफल्ट तपाईले बनाउन सक्नुहुन्छ, यसरी डिफल्ट राख्न सक्नुहुन्छ। त्यसपछि हामी प्रिन्ट अल पेज भनेको हामीसँग अहिले टोटल 4 पेजेस छ, पुरै पेज हुन्छ। तर हामी यसलाई सिलेक्ट गऱ्यौँ भने करेन्ट पेज, जस्तै अहिले करेन्ट पेज गऱ्यौँ भने जुन देखिरहेछ त्यो मात्रै प्रिन्ट हुन्छ। जुन हामी सिलेक्ट गरेका थियौँ, करेन्ट पेज जुन ओपन गरेका छौँ त्यही मात्र प्रिन्ट हुन्छ। अनि कस्टम गर्नु पर्यो भने, प्रिन्ट सिलेक्सन गर्नु पर्यो भने हामी सिलेक्ट गरेर जस्तै यति मात्रै प्रिन्ट गर्नु पर्यो भने कन्ट्रोल P थिच्यौँ भने हाम्रो सिलेक्टेड मात्र प्रिन्ट हुन्छ। सिलेक्सन, प्रिन्ट सिलेक्सन, यो सिलेक्टेड मात्र प्रिन्ट हुन्छ है त। अब प्रिन्ट कता चाहिन्छ, वान साइडेड हुन्छ कि print one sided, both sided, त्यो अप्सन अनुसार हुन्छ। तपाईको प्रिन्टर कस्तो छ, यहाँ बोथ साइड पनि हुन्छ, त्यसमा भर पर्छ। अनि जस्तै पेज मलाई बिच बिचको पेज चाहियो भने प्रिन्ट कस्टम रेन्जमा जानुहोस् र त्यसमा गएर तपाई जस्तै 1 गर्न चाहनुहुन्छ, त्यसपछि कमा 3 गर्न चाहनुहुन्छ, यसरी गर्न चाहनुभयो भने तपाईको 1 र 3 पेज प्रिन्ट हुन्छ। यदि तपाई होइन मलाई 2 देखि 3 चाहियो भन्नुहुन्छ भने यसरी 2 र 3 चाहियो भने यसरी तपाई सिलेक्ट गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। अब यहाँबाट ओरिएन्टेसन, पोर्ट्रेट चाहियो कि ल्यान्डस्केप, हामी अलरेडी त्यहाँ सेटिङ गरिसकेका छौँ। तपाईले यहाँ केही पनि गर्नु पर्दैन। यदि यहाँ पनि गर्न चाहनुहुन्छ भने ल्यान्डस्केप गर्नुहोस् या पोर्ट्रेट गर्नुहोस्, त्यसरी तपाईको प्रिन्ट आउँछ है त। लेटर साइज यहाँ A4 size हामी सिलेक्ट गर्नेछौँ यसरी। मार्जिन सेटिङ, हामी मार्जिन सेटिङ यहाँ यो नयाँ अप्सनहरू हो, यहाँबाट पनि कस्टम मार्जिन सेटिङ गर्न सक्छौँ। ल्यान्डस्केप कुन चाहिने हो या कति राइट साइडमा लेफ्ट टपमा कति चाहिने हो त्यो कुराहरू हामी यहाँबाट हेर्न सक्छौँ। लगभग लगभग हाम्रो कुराहरू सकेका छन्। यो पेज सेटअप सबै कुरो त्यही हो, घुमाइ फिराइकन रुम्जाटार त्यो सबै त्यहाँ भएको छ। अब हामी लास्ट लास्टतिर आएका छौँ, लगभग सबै कुराहरू भइसकेका छन्। यदि तपाईँलाई कुनै पनि कुरा सोध्नु पर्यो भने तपाईँ लेख्नुहोला, हामी त्यसको समस्या समाधान गर्नतिर हामी लाग्नेछौँ। धेरैलाई के समस्या हुन्छ भने पिडिएफमा सेभ कसरी गर्ने, यसलाई तपाईँ सेभ गर्नुभयो भने सेभ एजमा जानुहोस् र यहाँ तल जानुभयो भने यहाँ पिडिएफ, यदि तपाईँको यहाँ पिडिएफ अप्सन छैन भने नयाँ विन्डोज 10हरूमा 8हरूमा अलरेडी छ, त्यो नयाँ नयाँ लेटेस्ट उसमा, तर कुनैमा यो चाहिँ हुँदैन, पिडिएफ फाइल हुँदैन। यो भएन भने तपाईँ सेभ गर्नलाई यहाँ सेभ एज पिडिएफ भनेर टाइप गर्नुहोस् र तपाईँको विन्डो 7 छ या विन्डो यो माइक्रोसफ्ट अफिस 7हरू छ भने त्यसमा सायद यो हुँदैन। त्यो भयो भने तपाईँ यहाँ डाउनलोड गर्न सक्नुहुनेछ यो सेभ एज पिडिएफ। नभए लिङ्क म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गर्नुहोला। त्यो अटोमेटिक यहाँ तपाईँको सेभ एज बटन आइहाल्छ, सेभ एज अप्सन तपाईँले पाउनुहुन्छ। लगभग लगभग हाम्रो माइक्रोसफ्ट अफिसको कामहरू लगभग लगभग सर्टकटदेखि लिएर प्रिन्टसम्म यो सबै कुराहरू भइसकेका छन्। अन्य कुनै जानकारी लिन मन, केही कन्फ्युजन, केही समस्याहरू छ भने तपाईँले कमेन्ट लेख्नुहोला, हामी सल्भ गर्ने आशा राखेका छौँ। धन्यवाद। भिडियो हेर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्य भिडियोहरूमा हामी फेरि नयाँ नयाँ कुराहरू लिएर आउनेछौँ। तपाईँलाई फेरि हामी अर्को भिडियोमा स्वागत गर्नेछौँ। अहिलेलाई हामी बाई गर्दछौँ। मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अन्य कुराहरू हामी हेर्नेछौँ। धन्यवाद।
Need to kick the habit that my mind is breathing in. Break out, I've got.